Hello guys, good afternoon and welcome back to my new video. Ram sir Jerry खाँदै गरेर कता लाग्नुभयो? यसो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। भ्लग आज स्टार्ट हुँदैछ दिउँसोबाट। तातो जिरी अहिले पनि बनाउँदै गरेको खाइदिएको गाइज। एक्जाम सक्यो आज नानीहरूको। सो आज चाहिँ अघि भ्लग स्टार्ट गरौँ भनेको। आज काम ओभरै धेरै थियो, पसल साथसाथमा हाम्रो म्याडमको राष्ट्रिय परिचय पत्र अनि कता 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 मेरो त्यस्तै खालको काम थियो। सो त्यसले गर्दाखेरि आज म बिहानबाट भ्लग स्टार्ट गर्न सकिनँ मैले। सो आज दिउँसोबाट स्टार्ट भइरहेछ। बाहिर एकदम चिल छ, घाम छैन। अब भोक भोक पनि लागिरहेछ। अब जेरीले त फेरि भोक त चट्टै पारिदिन्छ भन्दै भ्लग लास्टसम्म हेर्नु होला। हिजोको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला गाइज। यो खाइन्जेल के गर्नु पर्यो अरे?
बस्नु पर्यो।
बस्ने हो, त्यहाँ बस्छ लु। उसो भए त्यो नगर, घोच्छ घोच्छ अहिले त। सो खाजा ल्याएर मिस्टर ब्रियम आइसकेको अवस्था। सो अब म खाजा खान्छु। खाउँ ल, तिमीले खायौ? ओके गुड, म खान्छु ल। ओके, के खाजा ल्याएको नानी?
हजुर।
के खाजा?
केही न केही।
के न के?
उयो।
के?
होइन।
ए चिउरा।
अनि दही।
अनि के हो अर्को? दही। Okay, thank you, thank you so much mister Briyam.
Welcome.
Okay, अब दही र चिउरा खाइन्छ साथीहरू। यही चाहिँ हेल्दी फुड जस्तो लाग्न थाल्यो गाइज मलाई चाहिँ। यहाँ केही आउँदैन नानी, अहिले रिसेट गरेको। हाम्रो काम चाहिँ यस्तै यस्तै हो, काम हुँदैन होइन, गरिया छ गरिया छ। यो अघिदेखि मैले गरिरहेको छु, यो मुला अनलकै हुँदैन। यो रेडमी प्ल्याट्ट अनलक हुनुपर्ने हो यो। अब युएसबी सब पोर्ट लिन्छ कम्प्युटरमा, म्यागाडक्स एफआरपी बाइपास नै हुँदैन। काम गर्नु सजिलो छैन साथीभाइहरू। यस्तो दिमाग ह्याङ पान पराग हुन्छ म्यागाडक्स। अब यो अनलकै भइरहेको छैन। अब यो मैले कताबाट अनलक गर्नुपर्ने हो त्यो मलाई थाहा छैन। हेर्नुहोस् ल, कम्प्युटरमा युएसबी एकदम मजाले लिन्छ तर रिड नै हुँदैन क्या। झ्याप्पै यो लिने बित्तिकै सुरु भइहाल्नु पर्ने, त्यो हुँदै हुँदैन। अब यसलाई मैले कुन तरिकाले क्वालकममा जाउँ, क्वालकममा कुनै यस्तो स्वामीको Note 10S, Redmi Xiaomi Redmi Note 9 Pro, Note 9, Note 8, मलाई चाहिएको हो नोट 10 छैन यार। रेडमी नोट 10 को यहाँ रहेछ माकाडा, यसले हान्छ कि हान्दैन? ट्राई गरी हेरौँ। यस्तो गाह्रो हुन्छ साथीभाइहरू काम गर्नको लागि होइन। अब यसो है धेरै म डुलेको यताउता गरेको भिडियोहरू प्रायः लगाइरहेको छु। वास्तविक मेरो कामहरू चाहिँ मैले लगेर आउँदैन। अहिले चाहिँ डेली भ्लगले गर्दाखेरि त्यो लाउँछु। यो दाइ कति घुमेको भन्नुहुन्छ, तर म धेरै घुम्दिनँ क्या, हप्तामा एक दिन हो, अरू दिन त फेरि स्टिल यहीँ हो पसलमा। पसल त छोड्नु भएन नि त साथीभाइहरू। चामाथुङमा यसले नै गराएको छ। सो यस माकाडक्स ओ लु ओ गुड गुड गुड, काम गऱ्यो काम गऱ्यो, टुङ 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 टुङ। यस्तो ह्याप्पी हुन्छ है काम गर्दाखेरि, काम सक्सेस भयो भने। यो माकुरी अघिदेखि मैले ट्राई गरेको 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 हुँदै हुँदैन, बल्ल हुँदैछ, यस्तो हुँदैछ यहाँ। ए बुटिङ भयो अब चाहिँ मोबाइल गुड, एफआरपी बाइपास। यस्तो हुन्छ नि हाम्रो हार्डवेयर एन्ड सफ्टवेयरमा काम गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि एकदम गाह्रो हुन्छ है। यो चाहिँ सफ्टवेयर सम्बन्धी नै पर्छ। सो फाइनली डन भइसकेको छ गाइज है। अनि त्यही हो, तपाईँहरू पनि यसो मोबाइल सम्बन्धी केही कुराहरू जानौँ न, सिकिराखौँ न चाहनुहुन्छ भने हाम्रो YouTube channel technical thing search गर्नु होला। त्यहाँनिर भिडियो 101 भेट्नुहुन्छ, 101 भिडियो भेट्नुहुन्छ त्यहाँ मोबाइल सम्बन्धी, मोबाइलको सफ्टवेयर सम्बन्धी, मोबाइलको सिस्टम सम्बन्धी, मोबाइलको हार्डवेयर सम्बन्धी एकदमै धेरै आउँछ, एकदमै धेरै छ, एकदमै धेरै छ। अहिले पनि भिडियो कति धेरै मैले हालेको छु, तर त्यो च्यानल चाहिँ प्रायः कसैलाई पनि थाहा छैन साथीभाइहरू। त्यो कसले चलाइरहेछ, कहाँको च्यानल हो भन्ने कुरा थाहा नै छैन। अब आफ्नै घनिष्ठ साथीहरूलाई चाहिँ थाहा हुन्छ त्यो चिजहरू। अब म आफै पनि त्यो भिडियोमा अब खासै त्यस्तो फेसहरू हुँदैन, फेसहरू त्यति नभएपछि त्यो थाहा नै हुँदैन मान्छेलाई। सो त्यहाँ चाहिँ चट्टसँगले मैले टेक्निकल सम्बन्धी मोबाइल बनाएकोहरू, मोबाइल सफ्टवेयर सबै कुराहरू म त्यहाँनिर लगाउँछु। अब मेरो युट्युब च्यानल यो अलिकति कमै चलिरहेछ। अब यसलाई के गरौँ भन्दैछु म, के गरौँ भन्दैछु साथीभाइहरू, यसलाई मैले के गरौँ भन्दैछु, कमेन्ट गर्नु होला है, के गर्नुपर्ने हो यो च्यानललाई भन्नुहोला। यो एकदमै धेरै नचलेको च्यानल हो। यो मैले यति वर्ष चलाइसकेँ, यो च्यानललाई मैले यति धेरै चलाएँ, लगभग लगभग 4-5 वर्ष, 4-5 वर्षमा माकुरी 1-5 हजार पनि नपुगेको सब्सक्राइब, भ्युज 100 पनि नकटेको गाइज होइन। अब के गर्नुपर्ने हो यसलाई मैले केही समयपछि जानेको छु है। यसलाई म दाह संस्कार गर्छु होला तमोर खोलामा लगेर गाइज, यसलाई म तमोर खोलामा लगेर दाह संस्कारै हानिदिन्छु कुनै दिन गाइज। आज चाहिँ ऱ्याकेट खेल्न गइएन, आज यसो हल्का सानो मनोरञ्जन छ, त्यसैले गर्दा गइएन। पसल बन्द गरिदियो, अब मनोरञ्जनतिर यता कस्तो झिलिमिली छ ताप्लेजुङ। ल साथीहरू, मस्तसँगले सेकुवा खाइयो अनि अब एकछिन उफ्रुङ्न भनेर आएको गाइज होइन। अब हामी खेल्छौँ यहाँनिर मस्तसँगले चट्ट लगाएर। ल म्याच भ्याइयो है साथीहरू, म्याच भ्याइयो, आज रमाइलो भयो। ताकेर हानेको लाग्न भने ट्वाक देब्रेमा कि दाहिनेमा हो? स्वास्थ्यको लागि राम्रो, हाँस्नको लागि। आयो मस्तसँगले ऱ्याकेट खेलियो है, अनि रुमतिर आइयो। अब चाहिँ मैले हल्का खाना खानु पर्ने हुन्छ। सो आज बाहिर के के सेकुवाहरू पनि खाइयो। सो मैले यो खाना खान्छु, यो तिते करेला, यो अन्डा। सो यो मैले यति खान्छु अनि मस्तसँगले सुत्नुपर्ने हुन्छ गाइज। ओके, आजको भ्लग यति नै गाइज, फेरि अर्को भ्लगमा भेट्नु पनि पर्ने हुन्छ। हवस् त, bye, see you again next video.